लाउरे त नेपाल आर्मीको लुगामा आयो त।
म लाउरे हो अनि रिमाजी एक्ट्रेस हो। दुवै कुरा पत्याउन उत्तिकै गाह्रो छ। मलाई यो टपिक पाउँदाखेरि आफूमाथि कस्तो हाँस उठेको थियो क्या। मलाई के क्यारेक्टर लाउरे गरिब कसरी हुन्छ, त्यसपछि बिहे नभएको गरिब छ भने त बिहे स्योरै हुँदैन, ठिक छ। त्यसपछि यसो फर्केर हेर्छु होइन, नागरिकता मधेसी, अहिलेसम्म लाउरे भएकै छैन क्या कोही। त्यसपछि होइन ल जातपातले केही फरक पार्दैन, सबै मान्छेले सबै काम गर्न मिल्छ भनेर लाउरे लड्न गएको, नागरिकता माग्छ होइन। आदर्श कुमार मिश्रा जितपुर बारा, अँ भाइ ट्राफिक पुलिससम्म चाहिँ मिल्छ। लाउरेको लागि चाहिँ बालाई अर्कोतिर पोखरातिर सर्न भन है, अर्को जुनीमा ढुक्कै भन। त्यसपछि लाउरेमा छिर्न पाइनँ म तोरी लाउरे भएँ। अनि रिमाजी चाहिँ कस्तो एक्ट्रेस आफै थाहा पाए हुन्छ। अब लाउरे मिलिट्री आर्मीको मान्छेहरू क्या खतरा हुन्छन् नि त, हेर्दै थाहा हुन्छ क्या। जज प्यानलमा हेरौँ न, आर्मीबाट कोही हो जस्तो लाग्दैन, एकजना चाहिँ आर्मीबाट हो जस्तो लाग्दैन। पर्सनालिटी छ नि त, पर्सना छ नि त, खोक्दा पनि एउटा अदबमा खोक्छन् क्या। आर्मीबाट आएको मान्छेहरू खोकाइ मनोज दाई खोक्नुभयो भने ट्रेनिङ त सबको अलमोस्ट सेम हो नि त, पुलिसको, लाउरेको, आर्मीको ग्राउन्ड लेभलको ट्रेनिङ सेम हो क्या, तर रेस्पेक्ट क्या फरक फरक छ क्या। पुलिसलाई अलिअलि पछाडि फर्केर जिस्काइदिउँ जिस्काइदिउँ जस्तो लाग्छ नि त। दुईवटा त भन्न पाउँछु होला मैले। आर्मी हातमा केही पनि छैन, युनिफर्म मात्रै छ क्या, तर छुट्टै रेस्पेक्ट जागेर आउँछ नि त। आर्मी हेर्दाखेरि त्यही फिल हुन्छ क्या अलमोस्ट होइन। तर यसो बुझ्दाखेरि चाहिँ अब म अनम्यारिड हुनुको कारण चाहिँ म ट्रेनिङबाट फर्केँ नि त। ट्रेनिङबाट फर्केँ, घरमा बुढीले खासमा यो जोक गऱ्यो भने बालविवाह जोक हुन्छ होइन, त ठिकै छ, क्यारेक्टर हो नि त। घरमा बुढीले तरकारी चर्को पकाएको थियो क्या। अब हेर्नुहोस्, तरकारी चर्को पक्दाखेरि दुईवटा कुरा गर्न मिल्छ, एउटा त पानी हालेर मिलाएर खान मिल्छ, तर म त लाउरेको ट्रेनिङबाट फर्केको, 80 केजी बोक 400 मिटर दौडी, बुढी फर्किँदै फर्किँदैन, तँसँग त बस्दिनँ भनेर। लाउरेहरूको बारेमा बुझ्दाखेरि चाहिँ हुन्छ नि, धरानतिर पोखरातिरको मान्छेहरू चाहिँ अति नै साहसी, लास्टै नै सेल्फलेस के, लोभै छैन क्या आफ्नो, मतलब ज्यानको लोभ छैन, देशको यति धेरै माया छ, लडिरहेछन् क्या। तर त्यो मायाले एउटा प्रेसर पनि क्रिएट गरिरहेछ नि त त्यतातिर त हुन्छ नि। हरेक राई मगर गुरुङ बच्चाहरू लाउरे हुन पर्दैन होला नि त, कसैलाई गिटार बजाउन मन छ होला, हुनसक्छ नि त। हरेक गुरुङ लाउरे भएको भए नेपथ्य हुन्थेन नि त।
क्या दामी
आफ्नो आफ्नो काम गरेर दामी गर्न सकिन्छ नि त। पोखरातिर धरानतिर हुन्छ नि 8-9 तिर बच्चाहरू राम्रो पढ्न थाल्यो भने बाबुआमालाई टेन्सन हुन्छ होला कि ल यो त पढ्न पो थाल्यो त,
दामी दामी।
पढिरहेछ आमा, गाह्रो हो नि त त्यसरी त। त्यसले बच्चाले क्लासमा सिकिरहेछ क्या त्यतिखेर, तलवार भन्दा कलम ठुलो भनेर। बाले कलम खोजेर हातमा खुक्री समातिदिएछ, बाह्र पास गरेपछि लाउरेको फर्म भर्न त फेरि पेनै चाहिन्छ नि त, हातमा खुक्री छ क्या त्यसको। तर त्यसले थाहा पायो क्या त्यो मान्छेहरूले कि तलवार ठुलो हो भनेर। कलम भन्दा तलवार ठुलोको डिबेटमा कसैले तलवार निकाल्यो भने त डिबेट हुँदैन नि त।
So true.
Right टाइममा राइट कुराको युज हो क्या त्यो। तर नेपालमा अब लास्टै फिलोसफिकल छ मान्छेहरू, वारलाई आर्मीलाई इम्पोर्टेन्स नदिने के, लास्टै फिलोसफिकल। कविजीहरू लास्टै धेरै छ नि त नेपालमा होइन। आर्मीलाई रेस्पेक्टै छैन, वारलाई त्यस्तो रेस्पेक्टै छैन होइन। त्यो मान्छेले थाहा पायो क्या तलवार ठुलो हो भनेर। सोच्नु न, दुईवटा देशको वार भइरहेछ, नेपालमा चाहिँ पुरा चर्चा भइसक्यो अँ कलम ठुलो हो भनेर होइन। यतातिर पुरा क्यानन स्यानन बुलेट सुलेट फायर सायर आर्मी तयार छ होइन। नेपालमा चाहिँ अब इङ्क पेनले लड्ने कि बल पेनले त नि।
5 crore.
कलम ठुलो त हो तर पाइलटले लड्दैन, पाइलटले। उताबाट हमला भनिरहेछ, यताबाट कविजी दुईटा कविता जाओस् त। तिम्रो त्यो नयनमा भाला गोपिसक्यो नयनमा।
करोड करोड
Too good, man. Too good.
Right टाइममा राइट कुरा हुनु पऱ्यो नि त। सोच्नु न, युके होइन युएसए, अमेरिका र तालिबानको फाइट भइरहेछ क्या, त्यो बिचराले कारणै बुझाएको छैन क्या, लडाइँको भाषै बुझाएको छैन नि त, तर लडिरहेछ क्या त्यो मान्छे त्यहाँ। हुन्छ नि, उताबाट आर्मीले रिट्रिट रिट्रिट भनिरहेछ, यताबाट हानेको हानै छ है, के का रिट्रिट हो, सरेन्डर सरेन्डर, के सरेन्डर, बाउ सरेन्डर, नो सरेन्डर। त्यसरी लड्या हो नि त, वाइल्डले लड्दै हो क्या। मान्छेहरूले नेपालमा आर्मीलाई क्रिटिसाइज गरेर हुन्छ नि त, आर्मीले के गरिरहेछ नेपालमा, बागमती त सफा गरिरहेछ नि भनेर, बाटो त बनाइरहेछ नि भनेर। सोच्नु न, कुनै देशमा आर्मीले बाटो बनाइरहेछ भने त्यो देशमा कतिको शान्ति छ क्या, लास्टै धेरै शान्ति छ क्या। लड्न पर्दैन नि त, हाम्रो पुर्खाहरूले लडेर देश बनाइसक्यो क्या, बचाए पुग्छ क्या, जबरजस्ती वार चाहिन्न क्या। हरेक लाइफ म्याटर गर्छ नि त होइन, एभ्री लाइफ म्याटर्स नि त। अब त्यो लडाइँहरू मान्छेहरू यसै वार डिमान्ड गरिदिन्छ क्या।
Amazing.
अब आमा इन्टरनेटमा नेपालमा लाउरे कति कति के दाइ, जता नि लिपुलेख फिर्ता ल्याउने इन्टरनेट आर्मी एउटा छ,
इन्टरनेट आर्मी
कालापानी जोगाउने आर्मी छुट्टै छ, बुद्ध नेपालको भनेर जिम्मा एउटा ठेकादारहरूले लिएछ, हामी बनाउँछौँ नेपालको बाटो, बनाइस बाटो, बाटो बनाइस। अरू लाउरेहरूको स्टोरी क्या दामी होला क्या, हुन्छ नि लडाइँको स्टोरी। एकचोटि तालिबानको वार थियो, त्यसमा 3 जना जति घाइते भएको थियो, अनि हामीले हाम्रो राम्ररी लड्यौँ, अनि त्यसपछि हामीले ज्यान फालेर देशको लागि माया गरेर लड्यौँ, अनि त्यो युद्ध हामीले जित्यौँ। अहिलेको लाउरे हुनुहुन्छ नि लाउरे एकेए आशिष राणा, उहाँको के होला क्या ब्याटल स्टोरी? एकचोटि युनिक पोइन्टसँग परेको थियो, मैले त ब्रोलाई सेन्टी हान्थेँ नि त, त्यसपछि त ब्रो त बोल्नै सकेन, कवि कसरी जित्छ, म त लाउरे हो नि त ब्रो। त्यसपछि हालसालै अर्को पनि वार परेको थियो साकारसँग, त्यसले मलाई लास्टमा सरी भन्यो। मान्छेहरूले हुन्छ नि कस्तो अनवान्टेड तरिकामा वार डिमान्ड गरिरहेछ क्या, कस्तो अनवान्टेड तरिकामा, ए लड्ने हो हामी सबै नेपाली वारियर हो, हो वारियर, तर लड्न पर्दैन होला नि त। 12 क्लासमा पढ्ने बच्चाहरू माइती घरमा बसेर लिपुलेख फिर्ता मागिरहेछ क्या,
So deep.
त्यसलाई रौतहट कहाँ थाहा छैन क्या,
बब्बाल यार, बब्बाल।
त्यसलाई लिपुलेख थाहा भएकै लिपुलेख लगेपछि हो क्या।
So true.
आमा यो इन्टरनेटको लाउरेहरूको कत्रो फुर्ती क्या, खुकुरीमा धार लाउने बेला भयो भाइ, खुकुरीमा धार हेर्न तेरो 3टामा ब्याग लागिरहेछ, पास गर पहिला।
मारे यार यो भाइले त।
बाल। खायो यसले त।
यिनीहरूलाई के लाग्छ भने होइन, आर्मीसँग सबै कुरा रेडी छ, अब आर्मी रोकेको भनेको हाम्रो अप्रुभलको लागि मात्रै हो, हामी भर्छौँ अनि लड्छन्। अस्ति युट्युबमा मैले एउटा कमेन्ट हेरिरहेको थिएँ होइन, त्यहाँ पाण्डेको लाइफ भनेर एकजनाको युजर नेम थियो क्या, if there is war call me, I will fight and all my family members will fight. यसले आफूलाई कालु पाण्डे सोचिसक्यो क्या। नेपाल आर्मीले हमला भन्दा अगाडि त मलाई कन्ट्याक्ट गर्छ होला नि त, भाइ कता छौ, तिम्रो त्यो 3टा बाइक लागेको साथीहरू बोकेर आऊ त, लड्नु पर्यो रे। युथलाई हुन्छ नि प्रपर फिलै भइसक्यो कि देश बचाउने नै हामीले हो भनेर। एज if army हरेक दिन क्याम्पमा कुरिरहेको जस्तो, कहिले आउँछन् 12को बच्चाहरू देश बचाउन। आर्मीलाई यो इन्टरनेट लाउरेहरू हेर्दाखेरि कस्तो रिस उठ्छ होला क्या, हामी पनि वारियर हो, भैँस वारियर।
खुकुरी खुकुरी भन्छ, बेलुका 3टा खुकुरी खाएर ढलेर आउँछ फेरि।
मलाई त डर लाग्छ।
जो पनि मलाई के लाग्छ भने नेपाल आर्मीलाई हुन्छ नि सबै कुरा गरिरहेछ क्या आर्मीले, हुन्छ नि अलमोस्ट देशै आर्मीले चलायो भने कस्तो सफा चाहिँ हुन्थ्यो होला है, के हुन्थ्यो थाहा छैन होइन। आर्मीलाई डिप्लोमेसी कति जानेको छ होइन, जनता कति बुझेको छ मलाई थाहा छैन, तर सफा चाहिँ वाइल्डै हुन्थ्यो क्या। मलाई आर्मी बेस क्याम्प वरिपरि होइन त्यो चक्लेट सक्लेट खाएर ऱ्यापर फाल्न मन लाग्दैन क्या, डर लाग्छ, भित्रबाट सफा क्लिन फेस फिल हुन्छ नि त।
हो।
पुलिस चौकी अगाडि हो जड्याहरू, ए गाडी कहाँ ल आइज नि त, आइज नि त, आइज न, ल के त नि के, त्यही हो पाण्डे भने फेरि त्यही हो त्यहाँ होला भन्ने। मतलब जुन level of amount of respect आर्मीले पाउनु पर्ने हो नेपालमा त्यो पा छैन जस्तो लाग्छ क्या मलाई। आर्मीलाई जब सेटिस्फ्याक्सन हुँदैन होला क्या। सोच्नु न, हरेक दिन यत्रो वर्षसम्म 4 बजे बिहान उठेर 50 किलोमिटर दौडिरहेछ, किन बागमती सफा गर्न गरिदिरहेछ, हामी भाग्यमानी हो, तर आर्मीको काम त होइन नि त त्यो होइन। नेताहरू आर्मी लिएर बागमती सफा गर्ने, यिनीहरूलाई डर लाग्यो हो कि जनताले मारिदिन्छ हामीलाई भनेर आर्मी लिएरै हिँडिरहेछ, तिमीहरू अगाडि पछाडि बस, म यसरी केलाएको जस्तो गर्छु। मतलब ट्रेनिङ के को भएको छ, काम के भइरहेछ क्या। ट्रेनिङ त हुन्छ नि, भुइँचालो आउँदा पनि सर्भाइभ गर्ने ट्रेनिङ हो नि त। हिस्ट्री पल्टिदिया हो क्या आर्मीहरूले, इतिहास फेर्ने मान्छेहरू हो क्या। के काम के भइरहेछ, सरकारले काम चाहिँ के गराइरहेछ त नि, गाह्रो हुन्छ नि त त्यसरी त। अलिकति लाज लाग्नुपर्ने हो नेताहरूलाई, अलिअलि जस यति सरकारले यत्रो पैसा छ तिनीहरूसँग अलिकति लाज भइदिएको भए त जस राम्रै हुन्थ्यो नि त। जब सेटिस्फ्याक्सन हुँदैन क्या, त्यो हुन्छ नि आफूले गरे ट्रेनिङको बापतको काम पाइएन भने जब सेटिस्फ्याक्सन हुँदैन क्या। सोच्नु न, 4 वर्ष लगाएर डक्टर पढ्यो, त्यसपछि एमडी गरेर आयो, तपाईँ डक्टर गरेर नेपाल आएर फर्क्यो, तपाईँलाई तपाईँको काम चाहिँ अनसन बस्ने नै हो भन्यो भने त
घोच्यो घोच्यो केटोले।
कोही कोहीलाई रमाइलो पनि लाग्न सक्छ त्यो, फेरि सबैलाई लाग्दैन। तर जस आर्मीको बारेमा यसै बुझ्दै जाँदाखेरि होइन, लास्ट टाइम काश्मीरमा ब्याटल हुँदाखेरि क्या अर्जुन थापा मगर भन्ने एकजना हुनुहुन्थ्यो क्या, 24 वर्षको वारियर होइन, अनि उहाँ बित्नु भएको रहेछ क्या त्यो वारमा। अनि अब त्यो मान्छे हुन्छ नि देशको ग्लोरीको लागि फाइट गर्न अर्काको देशमा गएर लडिरहेछ क्या होइन। त्यो मान्छे बितिसकेपछि त्यसको बडी कसरी घर पुर्याउने भन्ने ठेकान छैन क्या। हो हुन्छ नि, हाम्रो फ्यामिली प्रोटेक्ट गरेर हो नि त आर्मीले, उनीहरूको फ्यामिली त अनप्रोटेक्टेड छ नि त लास्टै लास्टै नै क्या। आर्मीले हाम्रो लागि ज्यान फाल्या हो, तर के हाम्रो ज्यानहरू फाल्न लायकको छ भनेर सोध्नुपर्छ नि त एकचोटि आफूलाई।